नमस्ते गाइस है, यो म्याग्दी जिल्ला धवलागिरी गाउँपालिका वडा नम्बर 4। हाम्रो चाहिँ यो म्याग्दी खोलाबाट धेरै अब हाइड्रो पावर बन्दैछ। यो हाइड्रो पावरको बनाउने काम जारी भइरहेछ। उता पारीतिर यसरी खनिरहेछन् हाइड्रो पावरको सरहरूले। अनि यो हाइड्रो पावरको अब काम गर्दै गर्दा अब खानापिनाको लागि यसो चाहिँ अब बसाइ व्यवस्थापनको लागि हाम्रो एकजना बगरको चाहिँ बुद्धिजीवी नरप्रसाद पुन दाई हुनुहुन्छ यहाँ उहाँ है गाइसहरू। उहाँ चाहिँ साउजी हुनुहुन्छ। म उहाँसँग चाहिँ अहिले चाहिँ इन्टरभ्यूमा छु है। दाइ, तपाईँले यो होटल चाहिँ कति महिना भयो तपाईँले इस्टाब्लिस गरेको?
चैतको 13 गतेदेखि वैशाख जेठ असार साउन 4 महिना भयो।
4 महिना भयो।
4 महिना काम।
अनि त्यसपछि तपाईँले कति लगानी गर्नुभएको छ यसमा?
यसमा मेरो लगानी यो बनाउने अनि चाहिँ पहिला खाना मैले जुटाउने गर्दाखेरि त्यो सामानसँग 5 लाख रुपियाँको हाराहारीमा लगानी गरेको।
5 लाख लगानी। अनि तपाईँ यो होटलबाट तपाईँ सन्तोषजनक हुनुहुन्छ?
सन्तोषजनक त हुनै पऱ्यो अब, किनभने सन्तोषजनक भन्दा पनि अलिक कन्फ्युज चाहिँ दुई दुईचोटि कारबार गर्नुपर्ने भएको हुनाले अलिक बिग्रिएको पनि छु, किनभने हाइड्रोको मामिलाहरू भइरहेको थियो। हामीले हात्ती खाँदैन, उनीहरू उनीहरू खाने लेख्ने लेखेर चाहिँ कारबार चाहिँ अब कागजबाट कागजमै, ब्याङ्कबाट ब्याङ्कमै हुन्छ र कसैले खाएर जान्दैन भन्ने डर छ। यस प्रकारको चाहिँ नखाइदिउँ भन्ने म हाइड्रोको साथीहरूलाई, हाइड्रोको ग्राहकहरूलाई आग्रह गर्छु। किनभने हाइड्रोको साथीहरूले कोही कसै कसै चाहिँ अब बेइमानी गरेर खाएर जाने पनि हुन्छन्, त्यस्तो भन्ने गएको पनि छन्। तर मैले ठेकेदार मार्फत र अनि चाहिँ यहाँको कम्पनीको म्यानेजरहरू, कम्पनीको ठुल्ठुला इन्जिनियरहरूसँग चाहिँ समन्वय गरेर मैले अहिलेसम्म राम्रै गरेको छु। उहाँहरूले पनि राम्रो गरिदिनु भन्ने मलाई चाहिँ धेरै उहाँहरूमाथि अपेक्षा छ। र हाम्रो लेबर साथीहरूले पनि खाएर जाने अनि चाहिँ यसो ज्ञान ज्ञान अन्याय त नगरिदिनु, नराम्रो नगरिदिनु भन्ने आग्रह गर्छु। राम्रै छ अहिलेसम्म मेरो होटलको चाहिँ।
त्यसो भए अहिलेसम्म तपाईँले यो हाइड्रोको दाजुभाइहरू त यहाँ काम गर्ने साथीहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, त्यस्तो चाहिँ कुनै पनि त्यो नकारात्मक त्यस्तो चाहिँ भएको छैन?
त्यस्तो भाषा बरु चाहिँ मैले चाहिँ उहाँले चाहिँ मलाई प्रयास उहाँले साइनो चाहिँ बाजे अनि बुवा भनेर बोलाउने गर्छन् र मैले उहाँहरूलाई छोरा अनि चाहिँ भतिजा जस्तो र साइनोको हिसाबले त भन्ने, यता आइज उता जा भन्ने गर्छु। उहाँले चाहिँ हजुर तपाईँ भनेर बा बाजे भन्ने गर्नुहुन्छ। नराम्रो चाहिँ केही पनि भएन, राम्रै छ, उहाँहरू सबै राम्रै हुनुहुन्छ।
ठिकै छ। अब आफूभन्दा ठुलो व्यक्तिलाई सम्मान गर्नु पऱ्यो, सिक्नु पऱ्यो, उहाँले सिक्नु भएको छ, ठिकै छ, राम्रो छ। त्यसो भए यो तपाईँको होटल हो, अनि लगभग लगभग दिनमा व्यापार कति हुन्छ?
व्यापार त्यो उसको त्यो भोलुम हेरेर हुन्छ। भोलुममा अब कति मान्छे आउँछन् त्यही अनुसारले हुन्छ। पहिला पहिला अब त्यो होटल स्थापना गर्दा बित्तिकै त्यतिखेर हिउँदोको महिना थियो, त्यतिखेर चाहिँ दिनको 4-5 हजार त्यतिसम्म पनि व्यापार हुन्थ्यो, 5-6 हजार व्यापार हुन्थ्यो। तर अहिले त छैन, 2 हजारभन्दा माथि व्यापार हुन सकेको छैन, 1000-1500 त्यति।
हुन्छ दाइ, यो के अरे यो छोटो संवाद हाम्रो तपाईँ हाम्रो संवाद भयो होइन। म पनि यो समयको पाबन्दी, म पनि बेनीसम्म जानुपर्ने छ। फेरि अर्को अर्को नेक्स्ट भिडियो अब तपाईँ हामी बसेर यो तपाईँ एकदम यो रमणीय छ, चर्चित छ, सुन्दर छ। अब हाम्रो यो म्याग्दी जिल्ला बाहिर चाहिँ धेरै अब जिल्लाबाट छिमेकी अब पर्यटकहरू अब एकदम मनोरम दृश्य हेर्नको लागि तपाईँहरू पनि आउनु सक्नुहुन्छ। अब चाहिँ अक्टोबर सिजन लाग्दैछ धौलागिरी, अब त्यस्तै अब राउन्ड धौलागिरी मुस्ताङ माता हुँदै अब तपाईँहरू राउन्ड गर्न सक्नुहुन्छ। यो एकदम रमणीय छ। तपाईँहरू पनि आउँदै अब कोही इच्छुक हुनुहुन्छ भने यहाँ चाहिँ साउजी पनि हुनुहुन्छ। उहाँ पहिल्यैदेखि यो पर्यटकीय स्थल ट्रेकिङ ग्रुप भएको कारणले गर्दा उहाँ पनि पहिल्यैदेखि होमस्टे चलाइरहनु भएको छ। यसको विषयमा सम्पूर्ण उहाँलाई चाहिँ अब यो जानकारी छ। यस विषयमा के भन्नुहुन्छ यो पर्यटकको विषयमा?
अब मैले अन्तिममा गएर भन्नुपर्दाखेरि त्यही हो। अब मैले यसो ठिकै ठाउँमा चाहिँ एकदम जोखिम ठाउँमा चाहिँ यस्तो छाब्राहरू बनाएर चाहिँ होटल व्यवसाय गरेर बसेको छु। यस्तो गरेर बसेको छ भने चाहिँ सबैले हेरिदिनु पऱ्यो र सबैले चाहिँ सहयोग गरिदिनु पऱ्यो। सबैले चाहिँ यहाँ गएर फलानाको होटलमा, झरना होटलमा चाहिँ सबैले एक दुई कप चिया खाएर जाऊँ, एक दुई बोतल चिसो खाएर जाऊँ भन्ने धारणा राख्नुपर्छ। र यहाँ आएर सबैले मलाई समन्वय गर्नु, हाइड्रोको बिचमा चाहिँ गाडी कसरी कसलाई बोलाउने के गर्ने भनेर सबैले समन्वय गर्न पर्ने भएको हुनाले ट्रेकिङको साथीहरूलाई पनि अब कसरी जाने के गरी जाने भन्ने कुराहरू पनि मैले उहाँहरूलाई पनि धेरै समन्वय गर्नेछु। र यहाँ स्वच्छताको लागि पनि काम हुनेछ र अहिलेसम्म गाडी आउने गाडीको स्थिति पनि यहीँ भएको हुनाले सबैले मलाई चाहिँ व्यापारको पनि भोलुम बढाइदिनु पर्ने
ल, धन्यवाद तपाईँलाई, यो राम्रो सुझाव हो, गर्न पनि पर्छ। हामी नेपालीले नेपालीलाई चाहिँ माया गर्ने सिक्ने बानीको विकास हामीमा छँदैछ। भयो भने अब चाहिँ अझै पनि हाम्रो चाहिँ यो के ट्रेकिङ एरियामा अझै अब पर्यटक भित्राउनु पर्छ। सबैको चाहिँ अब त्यहाँको स्थानीय, त्यसपछि अब पालिका अनि त्यसपछि जिल्ला सबै क्षेत्रबाट आफ्नो तवरमा चाहिँ यो चाहिँ आफ्नो तवरले अब त यो राम्रो बनाउनै जानुपर्छ। हुन्छ त, यो के अरे यो छोटो भिडियो यहीँ चाहिँ अन्त गर्न चाहन्छु र सम्पूर्ण मेरो यो युट्युब त्यसपछि अब फेसबुकमा मैले हाल्छु, सबैले लाइक सेयर कमेन्ट गर्न नभुल्न गाइसहरू है। सबै आफ्नो ठाउँबाट चाहिँ लाइक सेयर कमेन्ट गर्नु ल। हस् त, धन्यवाद।